साथीहरू नमस्ते, welcome back to my channel। अनि हजुरहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। यो आवाजहरू सुन्नु हुँदैछ साथीहरू, पानी पुरा पर्दैछ। मेरो स्वर सुन्नु भएको छ कि छैन है। अनि आज चाहिँ भर्खरैदेखि पानी पुरा पर्नु थाल्यो। अनि म चाहिँ यहाँ नर्सरीमा आएको छु। जाडो एकदमै बढ्यो साथीहरू पानी परेकोले गर्दाखेरि। अनि हेर्नु न पानी परेको, पानी चाहिँ एकदम खतरा हिसाबले पर्दैछ साथीहरू पानी। आमामामामामामा, ल हेर्नु एकदम राम्रो भयो है यो फुललाई चाहिँ। पानी चाहिँ पर्नै पर्ने थियो हो साथीहरू, तर पर्यो। अनि हेर्नु न हाम्रो यहाँनिर परेको म्यापलहरू चाहिँ आचुचुचुचुचु यहाँ सारेको छ, यहाँ सार्नु भएछ अहिले भर्खरै। अघिसम्म चाहिँ पानी आएकै थिएन कि साथीहरू, अहिले भर्खरदेखि आएको। अनि हाम्रो स्टाफहरू चाहिँ यहीँ हुनुहुन्छ कि, अन्त चाहिँ यो डल्लै यहाँ सार्नु भएछ, कस्तो राम्रो देखेको नि। अनि तल चाहिँ काम गर्नु हुँदैछ, यो चाहिँ सबै उपर थियो नि त, अनि यहाँ सार्नु भएछ हो। अब चाहिँ म तल लान्छु ल तपाईँहरूलाई। हेर्नु न हाम्रो नर्सरीमा त एकदम म्यापल रातै रातो, कस्तो रमाइलो देखिरहेको छ है यहाँदेखिको परैसम्म। बिहान एकचोटि चाहिँ मलाई नर्सरी आउनु मनपर्छ कि साथीहरू, अन्त भिडियो पनि म बनाइहाल्छु। अनि म तपाईँहरूलाई तल लान्छु ल, भिज्दै भए पनि। आचुचुचुचुचुचुचु। आहा, पानी परेर। हजुर काम हुँदैछ पानीमा, शीतल होइन? खुसी छ पानी परेर? हाँ? ए तपाईँ खुसी हुनुहुन्छ?
म त झन्।
हजुर?
म त झन् डबल।
फुललाई राम्रो हुन्छ नि त। यहाँनिर चाहिँ फ्याटम्यान रोप्नु हुँदै रहेछ।
अरे म त डबल भन्दैछ, किन भन्दा हामी भिजेर जानु पाउँछ भनेर खुसी भएको अरे।
ए छाता ल्याएन? रहन्छ अहिले लन्च टाइमसम्ममा त। यहाँ चाहिँ फ्याटम्यान रोप्नु हुँदै रहेछ है साथीहरू। यी यो चाहिँ लिफ मल र बलुवा मात्रै हालेको रहेछ। ल यहाँ चाहिँ यस्तो रहेछ, कामहरू हुँदैछ, राम्रो भयो पानी परेर। अनि यता त के गर्नु हुँदैछ सरले चाहिँ? सरले चाहिँ के गर्नु हुँदैछ यहाँ? क्याक्टस रोप्नु हुँदैछ?
जग्गा बनाएको, जग्गा मरेकोहरूमा।
जग्गा बनाएको कहाँ राख्ने त्यसलाई चाहिँ? फ्याटम्यानलाई?
Fat boy.
ए फ्याट बोयलाई फ्याटम्यान भन्दो रहेछ हौ खालि। कत्रो आवाज आइरहेको छ यहाँबाट पानीको, बोलेको पनि सुन्छ कि सुन्दैन हौ? यो के हो? एन्थोरियम हो? हँ? हाम्रोमा चाहिँ प्रणय जोजोले यसरी आफैले यसरी बनाउनुहुन्छ है एन्थोरियमहरू। हेर्नु सबैजनाले हेर्दा हुन्छ। यहाँ हेर्नु त, यी बाहिरबाट किनेर ल्याएको होइन है साथीहरू, यो हाम्रो घरमै बनाएको हो ल। ठुल्ठुलो स्वरले बोलेको नि, यहाँ पुरा आवाज आउँदैछ कि। यसरी बनाउनुहुन्छ उहाँले चाहिँ है। यहाँनिर यी उम्रिँदैछ सबै क्याक्टस फुलेको, हेर्नु त। तुम हो महका सा कमल। कस्तो कस्तो भेराइटीको क्याक्टसहरू चाहिन्छ हजुरहरूलाई हेर्नु त हाम्रो नर्सरीमा। यहाँ हेर्नु न, यसरी र यसरी गर्नुहुन्छ नि त, सिड चाहिँ यसरी छर्छ है साथीहरू। उसले नजानेको केही छैन। मुन क्याक्टस। यहाँनिर चाहिँ देख्नुभयो, देखा है पहली बार।
उयो देखाउँछु नि, यो कस्तो राम्रो रोज यो हौ, भेरिगेटेड क्याक्टस।
के देखाउनु?
कस्तो दामी दामी छ क्या हौ साथीहरू। यता पनि छ, यता पनि छ। यहाँ हेर्नु त कति राम्रो हो। अनि यहाँ पनि छ। अन्त यस्तै छ साथीहरू। यहाँ हेर्नु न, यसको त काँडा कस्तो डरलाग्दो हुन्छ बुइ, यसले त मार्छ घोचेर। अस्तिको ग्रिन कङ्गो हेर्नु है कति भएछ यहाँ। लु ग्रिन कङ्गो सानो जति यसमा सानोमा रोप्नु भएको छ, अलिकति सानो साइजको यो पटमा होइन पानी दिनुभएको रहेछ भर्खर। अनि अलिकति ठुलो साइजको चाहिँ यो पटमा रोप्नु भएको रहेछ। लु ग्रिन कङ्गो चाहिँ यति छ हाम्रोमा। अस्ति ल्याएको ग्रिन कङ्गो चाहिँ यति भएको छ है। ल साथीहरू, अब म तपाईँहरूलाई देखाउँदै गर्छु यो कति छिटो ग्रोथ हुन्छ, कति मर्छ, कति सक्सेस हुन्छ, के हुन्छ कसो हुन्छ, म तपाईँहरूलाई देखाउँदै गर्छु। फ्याटम्यानहरू यहाँ छ हो। अस्ति यो के भन्दै थियो मैले बिर्सेँ अब यो नाम अस्ति। लु त्यो अस्तिको भिडियोमै हेर्नु, यो अस्ति के थाई कन्सुलेसन, यस हो, यस्तो आउँछ क्या सोच्यो भने। मोन्स्टेरा थाई कन्सुलेसन हो यो। यो हो या यो ब्ल्याक जिजी हो। अनि यहाँ यी के भन्छ कटिङ हाउसमा पसेँ म, यहाँ सबै ऱ्याक्सको कटिङ हुँदैछ हो। अनि यो चाहिँ हो रेड मेपल। कति चाहिन्छ रेड मेपल? अर्डर थुप्रै छ साथीहरू कि। अनि त्यो भएर चाहिँ अब रेड मेपलको अर्डरहरू थुप्रै छ। बिचरा कतिजनाले त पाउनु हुँदैन र पुरा रिसाउनुहुन्छ। अनि योपालि थुप्रै थुप्रै बनाइदिनु भएको छ। तपाईँहरूलाई यस भिडियोद्वारा चाहिँ म अपडेट गर्दै गर्छु सेल हुने टाइममा होइन। माथिको त त्यो ठुलो ठुलो त सेलहरू हुन्छ साथीहरू हो। अनि तपाईँहरूलाई थाहा छ रेड मेपलको प्राइसहरू अलिकति बेसी नै हुन्छ होइन। अनि नम्बरहरू राखिदिन्छु, फोन नम्बरहरू, तपाईँहरूले फोन गरेर सोध्नु सक्नुहुनेछ। यहाँनिर वाइट प्रिन्सेसहरू छ, सबै पानी हाल्नु भएको रहेछ, चिसो चिसै छ सबै अहिले। अब पानी आउला जस्तै थिएन कि साथीहरू, अनि अहिले अचानक दिन बिग्रेर पानी पर्यो। तर क्याक्टसहरूलाई चाहिँ अब हतपत पानी दिनु हुँदैन, तपाईँहरूलाई थाहा छ यो त अब एउटा मरुभूमिमा पनि हुने कुरा हो है। अनि यो चाहिँ सुक्खा भएर चाहिँ पानी दिएको रहेछ। अनि यी हाम्रो नर्सरीमा चाहिँ अब थुप्रै भेराइटीको प्लान्टहरू छ है। अनि तपाईँहरूलाई मैले फोन नम्बरहरू दिएको हुन्छु, तपाईँहरूले कन्सल्ट गर्नु। त्यो चाहिँ मेरो हस्बेन्डको नम्बर हुन्छ, त्यसमा फोन गर्नुहोस् होइन, त्यसमा फोन गर्नुहोस्। अन्त चाहिँ तपाईँहरूले कन्सल्ट गरेर बात गरेर आउनु सक्नुहुन्छ साथीहरू। कसैले इङ्ग्लिस बोल्नु नि हो, इङ्ग्लिसबाट भ्लग बनाउनु भनेर मलाई भन्नुहुन्छ, म इङ्ग्लिस जान्दिनँ नि त हौ साथीहरू, त्यस्तो डरै लाग्दो इङ्ग्लिस बोल्नु आउँदैन मलाई, अलिअलि ठुटे ब्रोकन इङ्ग्लिस मात्रै आउँछ हो। अहिले मैले इङ्ग्लिस बोलेँ भने त फेरि म भाइरल भएँ भने मेरो इङ्ग्लिस सुनेर भाइरल हुनुहुन्छ, ए भाइरल म भएँ भने फेरि गाह्रो पर्छ नि होइन। त्यस्तो छ साथीहरू। यहाँ चाहिँ काम फटाफट भइरहेको छ। ऊ फ्याटम्यान रोपेको रोपै छ सबैजनाले। अब म उता
फेरि फ्याट फ्यान भन्दैछ।
फ्याट बोय हो, यसरी कराउँछ पो त प्रणय जोजोले मलाई। हेर्नु है साथीहरू, डकेको मलाई
हजुर सबै मुनि झार्यो
खालि फ्याटम्यान भन्नु आउँछ, अन्त के गर्नु, फ्याट बोय हो ल। अन्त यस्तै छ। अब म उता चाहिँ जानु पाउँदिनँ, यहाँ कामहरू हुँदैछ। अन्त अब चाहिँ म सिधै जाने हो माथि। यो चाहिँ सबै बेसी जस्तो चाहिँ यहाँनिर फिलोडेन्ड्रनको भेराइटीहरू छ यहाँ, प्लान्टहरू हो।
यो काँडा त साह्रै।
यहाँनिर पनि छ येल्लो जोनाडो, यो चाहिँ येल्लो जोनाडो हो।
सबै। अग्लो अग्लो त उडेर हुन्छ जङ्गल।
यहाँ मिलाउने रहेछ अब यो फ्याट बोयलाई चाहिँ हो। बाई बाई गएको है सबैजना, बाई बाई।
Have a nice day.
चिया लिएर आउँछ नि।
न, दोकान नजानु।
आज आउँदैन कस्टमर।
हेर, एकपल्ट नाच न, अन्त आउँदै अन्त चिया लिएर आउँछु। नाच त। बिस्किट चाहिँ नभन्नु न, म दोकान कहिले गइरहनु। चिया चाहिँ ल्याइदिन्छु ल। अब घरमा बिस्किट छ भने चाहिँ ल्याइदिन्छु, छैन भने चाहिँ don't mind है। ल, रिग्देन उठेकै छैन। आछु, चु, चु, भिज्यो। हवस् त साथीहरू, आजको भिडियो के कस्तो भयो है, हजुरहरूलाई मनपर्ने नै छ। आज चाहिँ एकदम पानी परेकोले गर्दा त म त एकदम ठुलो ठुलो स्वरले बोल्दैछु। अनि अब चाहिँ म उहाँहरूलाई चिया सिया बनाएर लगिदिएर चाहिँ अनि म ड्युटी जान्छु है। ओके, आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। Bye bye. Thank you so much for watching. Bye.